विवादित सहकारी कर्जा प्रकरण, फरेन्सिक प्रतिवेदनले रवि लामिछानेको नक्कली हस्ताक्षरको खुलासा। गोर्खा मिडियाको खातामा सहकारी मार्फत गएको 1 करोड रुपैयाँको विवादित कर्जा प्रकरणले हाल देशको ध्यान खिचिरहेको छ। यस घटनामा रवि लामिछानेको हस्ताक्षर नक्कली भएको प्रहरीको फरेन्सिक प्रतिवेदनबाट पुष्टि भएको छ। यो घटनाले सहकारीको विश्वसनीयता, सञ्चार माध्यमको भूमिकालाई लिएर प्रश्न उठाएको छ भने कानुनी प्रक्रियामा पनि नयाँ आयाम थपेको छ। गोर्खा मिडियाको खातामा सहकारी संस्थाबाट 1 करोड रुपैयाँ स्थानान्तरण भएको विषय सार्वजनिक भएपछि यो विषय विवादित बन्यो। सहकारी कर्जामा रवि लामिछानेको नाम संलग्न गरिएका कागजातहरूका आधारमा प्रहरीमा उजुरी परेको थियो। उजुरीकर्ताले लामिछानेलाई ठगी अभियोगमा मुद्दा दायर गरेको थियो। तर यस विषयमा नयाँ मोड तब आयो जब प्रहरीको फरेन्सिक ल्याबले लामिछानेको हस्ताक्षर नक्कली रहेको प्रतिवेदन प्रस्तुत गरियो। प्रहरीको फरेन्सिक ल्याबले सहकारी कर्जासँग सम्बन्धित कागजातहरूमा रहेको हस्ताक्षरलाई विश्लेषण गरियो। यो विश्लेषणका क्रममा हस्ताक्षर रवि लामिछानेको मौलिक हस्ताक्षरसँग मेल नखाने निष्कर्ष निकालियो। प्रतिवेदनमा स्पष्ट रूपमा हस्ताक्षर नक्कली भएको र कसैले योजनाबद्ध रूपमा बनाएको उल्लेख गरिएको छ। यस प्रतिवेदनले उजुरीकर्ताको दाबीलाई खण्डन गर्दै घटनालाई नयाँ मोड दिएको छ। साथै यो प्रतिवेदनले लामिछानेमाथि लगाइएको ठगी अभियोगलाई कमजोर बनाएको छ। यो प्रकरणले कानुनी प्रक्रियामा नयाँ चुनौती थपेको छ। फरेन्सिक प्रतिवेदनले लामिछानेलाई प्रतीक्षा दिने आधार प्रदान गरे पनि सहकारीबाट 1 करोड रुपैयाँ स्थानान्तरणको सम्पूर्ण पृष्ठभूमि अझै स्पष्ट छैन। उक्त कर्जा सम्बन्धित आन्तरिक प्रक्रियामा कसरी हस्ताक्षरको नक्कली प्रयोग गरियो, सहकारीका कर्मचारीहरूले यो विषयमा के भूमिका खेले, यी प्रश्नहरूको उत्तर दिन कानुनी अनुसन्धानले अझै समय लिनेछ। यस घटनाले सहकारी क्षेत्रमा पारदर्शिता र विश्वसनीयतालाई लिएर पनि गम्भीर प्रश्न खडा गरेको छ। सहकारीहरूले आन्तरिक व्यवस्थापनमा कति सजग छन्, उनीहरूको कर्जा प्रवाह प्रणाली कतिको सुरक्षित छ, यी विषयमा यो प्रकरणले ठूलो बहस सुरु गरेको छ। रवि लामिछाने नेपालका चर्चित सञ्चारकर्मी र राजनीतिज्ञ हुन्। यो प्रकरणले लामिछानेको व्यक्तिगत छानबिनमा केही नकारात्मक प्रभाव पार्न सक्ने देखिन्छ, तर फरेन्सिक प्रतिवेदनले लामिछानेको पक्षलाई बलियो बनाएको छ। यस घटनाले सञ्चार माध्यमहरूमा पनि प्रभाव पारेको छ, जसले भविष्यमा सञ्चारकर्मीहरूको कानुनी सुरक्षाका विषयमा बहस बढाउने सम्भावना छ। यो प्रकरणले सहकारी क्षेत्र, सञ्चार माध्यम र कानुनी प्रक्रियामा सुधारको आवश्यकता औलाएको छ। सहकारी संस्थाहरूले आन्तरिक प्रणालीलाई थप मजबुत बनाउनु पर्ने आवश्यकता छ भने कानुनी निकायहरूले यस्ता प्रकरणहरूमा छिटो निष्कर्षमा पुग्न सक्षम प्रणालीको विकास गर्नुपर्ने देखिन्छ। रवि लामिछानेको हस्ताक्षर नक्कली भएको फरेन्सिक प्रतिवेदनले यो प्रकरण नयाँ दृष्टिकोण प्रदान गरेको छ। कानुनी प्रक्रियाको अन्तिम परिणामले यो प्रकरणको वास्तविकता उजागर गर्नेछ। यसले भविष्यमा यस्ता घटनाहरूलाई रोक्न मार्ग प्रशस्त गर्ने विश्वास गरिन्छ।